काठमाडौँमा बिहान 4 बजे दुई शक्तिशाली नेता राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह रातभरको गोप्य छलफलपछि खेल परिवर्तन गर्न 7 बुँदे सम्झौतामा हात मिलाउँछन्। तर एक सेकेन्ड पर्खिनुहोस्, नेपाललाई उज्यालो दिने नामसँग जोडिएका कुलमान घिसिङ कहाँ छन्? उनी त छलफलबाटै गायब छन्। यो नयाँ राजनीतिक गठबन्धनको सुरुवात हो कि कुनै धोका? एकछिन पर्खनुहोस्, यो सामान्य समाचार होइन, यो नेपालको वास्तविक राजनीतिक थ्रिलर हो जसले तपाईलाई वाह भन्न बाध्य पार्छ। ठिक छ, अब यसलाई सरल र सिधा कुरामा बुझौँ। दिनौँदेखि यी ठूला नेताहरू नेपालको राजनीतिलाई हल्लाउने विषयमा गुपचुप छलफल गरिरहेका थिए। अन्ततः बिहानको उज्यालोसँगै रासपाका प्रमुख रवि र काठमाडौँका कडा मेयर बालेनले सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौता रासपाको घन्टी चिन्हमा एकजुट भएर राम्रो शासन, समृद्धि र न्यायका लागि लड्ने प्रतिबद्धताबारे हो। उनीहरूले अन्य वैकल्पिक शक्तिहरूलाई पनि यस अभियानमा सामेल हुने खुल्ला आह्वान गरेका छन्। तर यहाँ आउँछ सबैभन्दा रोचक ट्विस्ट। उज्यालो नेपालका पार्टीका कुलमान घिसिङलाई पनि यस गठबन्धनमा ल्याउने कुरा थियो। स्रोतका अनुसार बालेन शाह कुलमान र उनको जेनजी समूहलाई गठबन्धनमा सामेल गराउन इच्छुक थिए। यहाँसम्म कि 50% हिस्सासम्मको प्रस्ताव समेत गरिएको थियो। हिजो राति बालुवाटारमा साँझ 7 बजेदेखि एक एक गरेर छलफल भयो। कुलमानले भने सम्मानजनक भूमिका खोजिरहेका थिए। केही हप्ताअघि रासपाले विवेकशील साझासँग मर्ज गरेपछि बालेनले कुलमानसँग भेट गरेका थिए। त्यस भेटपछि उनले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै लेखेका थिए, देश बनाउने अभियानमा सँगै छौँ। कुलमानको पार्टी कमिटी रवि अध्यक्ष हुने, बालेन प्रधानमन्त्रीको उम्मेद्वार हुने प्रस्तावलाई अस्वीकार गर्यो। तनाव यहीँ चुलियो। बालेनले बिहान 8 बजे नै कुलमानसँग भेट गरेर अवस्था सम्हाल्ने प्रयास गरे। पोखरा जाने कार्यक्रम समेत रद्द गरे र छलफलमा बसे। तर मध्यरातसम्म के भयो? कुलमान ढोकाबाट बाहिरिए र सम्झौता उनीबिनै सम्पन्न भयो। पार्टीभित्रका स्रोतहरूले भन्छन्, कुलमानलाई साइडलाइन गरियो, विशेष गरी यसपटक रासपाले बालेनसँग मात्र डिल गर्न चाहेको कारण। किन यस्तो चिसो व्यवहार? याद रहोस्, रवि जेलमा हुँदा रासपाले कुलमानलाई पार्टीमा ल्याउने बिन्ती गरेको थियो। अब भने नाइ, बालेन मात्र। कुलमान पक्ष भने स्पष्ट छ, उनीहरू एकता चाहन्छन्, तर निष्पक्ष र सम्मानजनक आधारमा। एक नेताले भनेका छन्, आत्मसम्मान थाँती राखेर पनि राष्ट्रिय निकास दिनु जरुरी हुन्छ। यो सम्झौताले थप खेलाडीहरूलाई त निम्तो दिएको छ, तर उज्यालो नेपाल अझै छलफलमै छ। कुलमान पछि आएर पार्टी क्र्यास गर्लान् कि यहीँबाट ठूलो विभाजनको स्पार्क सुरु हुन्छ? साथीहरू, यो सामान्य राजनीति होइन, यो मध्यरातको प्लस ट्विस्ट हो जसले नेपालको भविष्य नै पुनर्लेखन गर्न सक्छ। रातभरका डिलदेखि गायब सहयोगीसम्म, यो त बलिउड ब्लकबस्टरभन्दा पनि बढी ड्रामेटिक छ। यदि तपाईँ वास्तविक परिवर्तनका लागि उत्साहित हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो सुझाव कमेन्टमा लेख्न नबिर्सनुहोस्। फेरि अर्को यस्तै भिडियो लिएर अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।